दिवसको अवसरमा यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज 15 गणतन्त्र दिवस, जसले चाहिँ जुन वीर शहीदहरूले यो गणतन्त्रका नाममा विभिन्न ठाउँमा आफ्नो शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै यहाँहरूले दिनुभएको सम्पूर्ण सुझावहरूलाई पनि मनन गर्न चाहन्छु। यहाँहरूले दिनुभएको सुझाव एकदम महत्त्वपूर्ण, त्यसपछि एकदम योग्य र हामीले चाहिँ यस 5 वर्षभित्रमा गर्न सक्ने खालका क्रियाकलापहरू, कामहरू, योजनाहरू, आयोजनाहरूलाई यहाँहरूले सुझाव दिनुभएको छ। यसका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिनुभएका सम्पूर्ण सुझावहरू एकदम महत्त्वपूर्ण छन्, मननयोग्य छन्। जस्तो स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइका यी जो कुराहरू छन्, यी एकदम हाम्रा आधारभूत आवश्यकता हुन्, जो आवश्यकता तपाईँ हामी सबै मिलेर मात्रै परिपूर्ति गर्न सक्छौँ। यी आवश्यकताहरू यी तपाईँहरूको साथ सहयोग र तपाईँहरूको चाहिँ एकदम निर्णायक खालको भूमिका रह्यो भने मात्रै गाउँपालिका सरकारले चाहिँ यो तपाईँहरूले दिनुभएको सुझावहरू सङ्कलन गरेर यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यदि यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो, यहाँहरूको महत्त्वपूर्ण साथ रह्यो, यहाँहरूको महत्त्वपूर्ण यी आयोजनाहरू, यी योजनाहरू, यी सुझावहरू चाहिँ कार्यान्वयन गर्ने ठाउँमा यहाँहरूले एकदम राम्रो खालको भूमिका निर्वाह गर्नुभएछ भने यी सुझावहरूलाई हामी एकदम मनोयोग्य हिसाबले चाहिँ कार्यान्वयन गर्नेछौँ भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई चाहिँ यहाँहरूप्रति प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै हामीले थुप्रै खालका कुरा गऱ्यौँ। अहिले पनि हामी बान्नीगढी जयगढ गाउँपालिकाका महिलाहरू कति पछाडि छौँ भन्ने खालको कुरा पनि तपाईँहरूको मानचित्रमा देखिएको छ। यहाँका धेरै महिलाहरू पीडित छन्, यहाँका धेरै महिलाहरू के अरे अधिकार सम्पन्न छन्, यहाँका धेरै महिलाहरू चाहिँ पछाडि परेका छन् भन्ने खालको कुरा यहाँ हलभित्र पनि तपाईँहरूले देखिसक्नु भएको छ। साँच्चै के बान्नीगढी जयगढ गाउँपालिकामा राजनीतिक महिलाहरू छैनन्, बान्नीगढी जयगढ गाउँपालिकामा के अरे बुद्धिजीवी महिलाहरू छैनन्, बान्नीगढी जयगढ गाउँपालिकामा शिक्षित महिलाहरू छैनन्, छन्। तर पनि तपाईँ हाम्रा अहिले पनि मानसिकताहरू लैङ्गिक विभेदले चाहिँ मुक्त गर्न सकेको अवस्था छैनन्। हामी कसै पनि महिलालाई बुद्धिजीवी भनेर आसन ग्रहण गराउन सकेका छैनौँ, कसै पनि महिलालाई एकजना शिक्षक भनेर आसन ग्रहण गराउन सक्दैनौँ। कुनै पनि महिलालाई हामी अगाडि आएर बोल्यो भने एकजना महिला बोल्ने बित्तिकै ओहो धेरै बोल्यो भन्ने खालको जुन तपाईँ हाम्रो मानसिकता, सबभन्दा पहिला चाहिँ म उपाध्यक्ष भएका हैसियतले यहाँहरूलाई चाहिँ यो त्याग्नका लागि अनुरोध गर्न चाहन्छु। यदि हामीले त्याग्यौँ भने बान्नीगढी गाउँपालिका समृद्ध गाउँपालिका, सुखी गाउँपालिका र हामी समतामूलक गाउँपालिकाको निर्माण गर्न सक्छौँ। त्यसमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै जस्तो हामीले धेरै खालका कुराहरू गरेका छौँ, जस्तो स्वास्थ्यका कुराहरू गरेका छौँ, शिक्षाका कुरा गरेका छौँ, खानेपानीका कुरा गरेका छौँ, रस्टिक स्टोर, कोल्ड स्टोरका कुरा गरेका छौँ। यी कोल्ड स्टोर, रस्टिक स्टोर निर्माण गर्नका लागि चाहिँ यदि हामीले बान्नीगढी जयगढ गाउँपालिका सरकारले बान्नीगढी जयगढ गाउँपालिकाको बजेटले भ्यायो भने हामी यहीँ गर्छौँ। यदि हामीले सकेनौँ, हाम्रा बान्नीगढी जयगढ गाउँपालिकाको सरकारको बजेटले भ्याएनछ भने हाम्रा हैसियतले बान्नीगढी जयगढ गाउँपालिकाका सरकारको चाहिँ हैसियतले बान्नीगढी जयगढ गाउँपालिकाका चाहिँ नियमले यदि हामीले गर्न सक्यौँ भने हामी कार्यपालिकाको निर्णय गरेर हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो अनुभव र हामीले गरेका क्रियाकलापले हामी भ्याएछौँ भने सङ्घ सरकार र प्रदेश सरकारलाई पनि माग गर्नेछौँ भन्ने पनि यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि हामीले भ्यायो भने हामी गर्छौँ, हामीले भ्याएन भने पनि हामी सरकारसँग, प्रदेश सरकार, सङ्घीय सरकार र थुप्रै खालका विकाससँग साझेदार संस्थाहरू पनि छन्, जस्तो गैसोसोहरू होलान् होइन, थुप्रै खालका आइएनजीहरू छन्, उहाँहरूसँग पनि सत्ता साझेदारीका हिसाबले काम गरेर पनि हामीले सक्ने जति कामहरू चाहिँ पुरा गर्नेछौँ भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अब जस्तो महिलाहरूका उद्यमका कुरा आएका छन्, आत्मनिर्भरताका कुराहरू आएका छन् होइन, थुप्रै खालका महिला दिदीबहिनीहरू, युवाहरू पनि हामी बेरोजगार छन्। यो बेरोजगारी को चाहिँ जुन हाम्रो अवस्था छ, यो अवस्था कम गर्नका लागि पनि बान्नीगढी जयगढ गाउँपालिका सरकारले सके जति, जस्तो अहिले पूर्व सरकारले चाहिँ थुप्रै खालका योजनाहरू बनाएका छन्, नीतिहरू बनाएका छन्, कार्यक्रमहरू बनाएका छन् अनि रणनीतिहरू बनाएका छन्, ती मैले पनि हेर्न पाएँ। ती रणनीतिहरूसँग यदि हामीले टेकेर काम गऱ्यौँ, ती रणनीति ती योजनाहरूसँग हामी टेकेर काम गऱ्यौँ भने हामी अवश्य रूपमा सफल हुनेछौँ र यहाँहरूको पनि साथ र सहयोग रहनेछ भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अब म अर्को महत्त्वपूर्ण कुरा के पनि गर्न चाहन्छु भने, त्यसो भन्यो भने यहाँहरूलाई बिझ्न सक्छ, त्यसका लागि यदि तपाईँहरूलाई बिझ छ भने त्यसका लागि म पहिल्यै माफी माग्न चाहन्छु। यदि साँच्चै हामी बान्नीगढी जयगढ गाउँपालिका सरकारले फोहोर व्यवस्थापन गर्नका लागि अघि पनि हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो, त्यसको साझेदार तपाईँहरू पनि हुनुहुन्छ। अब उपाध्यक्षले यसो भन्यो भने फेरि तपाईँहरूले अन्त पनि जान सक्छ होइन, यसको अर्थ अन्यथा नलानु होला। किन नलानु होला भने भन्न चाहन्छु भने तपाईँहरूले दिएको अमूल्य मतले म उपाध्यक्ष भएको हुँ। तपाईँहरूले दिएको जुन मत छ त्यो मतले मात्रै म बान्नीगढी सरकारको चाहिँ के अरे टेबलमा कुर्सीमा आउन सक्ने अवस्था हो। र तपाईँहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यदि हामीले खाएका रक्सीका बोतलहरू हामी झ्यालबाट फाल्छौँ होइन, अब न अध्यक्षले सिँगड जाने न उपाध्यक्षले सिँगड जान्छन् या वडा अध्यक्षले सिँगड जान्छन्। यदि तपाईँ हामी आफैले पनि यदि बजारीहरूले त्यसलाई व्यवस्थापन गऱ्यौँ भने त्यसको जिम्मा त्यसलाई चाहिँ कहाँ कुन ठाउँसम्म पुर्याएर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त्यसको जिम्मा सरकारले लिन्छ, बान्नीगढी जयगढ सरकारले लिन्छ। ती व्यवस्थापन गर्नका लागि यहाँहरू बजारमा रहेका सम्पूर्ण अग्रज महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि त्यसको सङ्कलन गरेर तपाईँ त्यहाँ डम्पिङ के अरे डस्टबिन राखेका छन्, यदि डस्टबिन छैन भने कट्ठा व्यवस्थापन गर्नुहोस्। ती यहाँहरूलाई मैले मेरो व्यक्तिगत रूपमा, संस्थागत रूपमा अथवा गाउँपालिकाको उपाध्यक्षको हैसियतले र बानीगढी जयगढ सरकारको हैसियतले के अनुरोध गरेँ भने तपाईँहरूले कम्तीमा पनि ती सिसीहरू व्यवस्थापन गरेर राखिदिनु भएछ भने यदि सरकारले ती तपाईँहरूले सिसी व्यवस्थापन गरेका सिसीहरूलाई चाहिँ डम्पिङ साइटमा पुर्याउन सकेनछ भने सरकारको कमजोरी रहला। तर ती बोतलहरू प्लिज तपाईँ हाम्रा छोराछोरीले खुट्टा काटिदिनु, तपाईँ हामी आफै पनि त्यसका कतिपय भुक्तभोगी भएको छौँ, तिनलाई हुत्याउनु नहुत्याइदिनु होला भन्ने पनि मैले अनुरोध गर्न चाहेँ यहाँहरूलाई। मैले अघि पनि भने यहाँहरूलाई त्यसको अन्यथा अर्थ नलागोस्। त्यति गरिदिनु भएछ भने ती बोतलहरू हामीले पुर्याउन सकेनौँ भने त्यसको कमजोरी, त्यसको जिम्मेवारी हामी लिन्छौँ भन्ने पनि हामी अनुरोध गर्न चाहेँ। र अर्को, यदि साँच्चै हामी बानीगढी सरकारको कुरा गऱ्यौँ, अघि पनि भयो होइन, यदि हामी साँच्चै रक्सी मुक्त गर्न चाहन्छौँ भने कतिपय हामी खान्छौँ के गर्ने भन्ने खालको पनि होला। तपाईँ हामी सबैको सहयोग रह्यो, तपाईँ हामी सबैको साथ रह्यो भने बन्दै गरौँ न त, एक महिना बन्द गरेर विचार गरौँ न, खै बन्द गरौँ, तपाईँहरू सम्पूर्ण जुट्नुहोस्, कार्यपालिकाले निर्णय गर्छ। हामी सबै छवटै वडाका पछि पनि ठुलो खालको भेला गरौँ, छवटै वडाका आदरणीय महानुभावहरू सबै बसौँ, बुद्धिजीवी बसौँ, शिक्षक बसौँ, ल गरौँ त एक महिना बन्द, 15 दिन बन्द गरौँ, कस्तो खालको प्रभाव पर्दो रहेछ के त्यो, त्यसले चाहिँ कति हाम्रो आम्दानी आन्तरिक रूपमा हाम्रो आम्दानी चाहिँ कति बाहिर जाँदो रहेछ र कति आन्तरिक आम्दानी हामी कहाँ जिल्लामै रहँदो रहेछ, हामी पालिकामै रहँदो रहेछ भन्ने खालको यदि हामीले निर्णय गर्न सक्यौँ, यहाँहरूको पालिकाले मात्रै कार्यपालिकाले मात्रै निर्णय गरेर त्यो थुन्न सकेला जस्तो मलाई लाग्दैन होइन। त्यसैले तपाईँहरू सम्पूर्णको राजनीतिक व्यक्तिहरू, बुद्धिजीवीहरू, बानीगढी जयगढ गाउँपालिका छवटै वडाका सम्पूर्ण महानुभावहरूले त्यसका लागि सहयोग गर्नुभएछ भने हामी त्यसलाई बन्द गर्न कार्यपालिकाको निर्णय गरेर बन्द गर्न तयार छु भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै यदि हामी कहिल्यै पनि यहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने व्यक्तिवादी योजनाका लागि हामी कोही पनि अग्रसर नहौँ। हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ, सबै पार्टीबाट 30 गतेसम्म हामी पार्टीका व्यक्ति थियौँ होइन, उम्मेदवार थियौँ। 30 गतेपछि हामी बानीगढी जयगढ सरकारका प्रतिनिधि भएका छौँ। त्यसैले हामी सरकारका प्रतिनिधि भइसकेपछि हामी व्यक्तिगत योजनाभन्दा पनि सामूहिक योजना जसले चाहिँ बानीगढी जयगढ गाउँपालिकाको विकास गर्न सकोस्, बानीगढी जयगढ गाउँपालिकालाई चाहिँ समृद्ध गाउँपालिका बनाउन सकोस् भन्ने हिसाबले यहाँहरूले योजना ल्याएर हामीलाई सहजीकरण गरेर त्यसका लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सँगै म तपाईँहरूले दिएका सुझाव सल्लाह कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।